विदेशमा चाहिँ हाम्रो नेपालीको जमातै पुगिरहेको समयमा जुन वैदेशिक रोजगारको सिलसिलामा स्किल नसिकिकन जाने, विदेशमा चाहिँ ठगिने र यहाँ नेपालमा पनि ठगिँदै जाने प्रक्रियाहरू चाहिँ चलायमानै छ, भइराखेकै छ। त्यो विषयलाई हामीले राजधानीमा उठाएका थियौँ र पात्रहरूले न्याय गर्नुभएको थियो। त्यो न्याय गर्ने सिलसिलामै हिजोको च्यारिटी भएको थियो र हाम्रो माननीय मन्त्रीज्यू हरिबोल गजुरेलजीले चाहिँ चलचित्रमा प्रमुख अतिथिमा हुनुहुन्थ्यो। उहाँ चाहिँ हिजो च्यारिटी सोको त्यो उहाँले हेर्दा हेर्दै उहाँको पनि सायद हृदय चाहिँ कोमल होला र धेरै व्यक्तिहरू पनि म चलचित्र भवनमा थिएँ, चलचित्र भवनको चाहिँ यताउति हेर्दाखेरि चाहिँ महिलाहरू पनि रुने क्रम थियो भने पत्रकार मित्रहरू पनि रोइरहनु भएको थियो। कसैले रुमाल लिएर पुछ्नुहुन्थ्यो भने कसैले अलिकति कम मात्रामा चाहिँ रोइरहनु भएको मैले देखाएको थिएँ। र चलचित्र नै एउटा यस्तो छ कि मार्मिक छ, त्यसले चाहिँ एउटा आम नेपालीलाई नछुने त कुरै भएन।
झन्डै 27-28 लाख खाडी मुलुकमा छ, 12-13 लाख युरोप अमेरिकातिर हुनुहुन्छ भने त्यति ठुलो जमात चाहिँ विदेशमा छ। तिनीहरूले पठाएको पैसाले मुलुक चलिरहेछ र त्यसलाई सरकारले व्यवस्था गरिरहेछ। अहिले कैयौँ वैदेशिक रोजगारका पाटाहरू बन्द भइरहेछन्, बेरोजगार झन् झन् धेरै बढिरहेछ र हरेक तेस्रो दोस्रो घरमा चाहिँ वैदेशिक रोजगारका कारण विभिन्न समस्याहरू आइरहेछ। पैसा सँगसँगै त्यत्तिकै समस्या पनि सृष्टिएका छन्, दुःख पनि त्यत्तिकै छ। नेपालीहरूले 40-45 डिग्रीमा काम गरिरहनु भएको छ। यो थुप्रै समस्याहरू देखेपछि मैले चलचित्र राहदानी बनाएको।